नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। तपाईहरूले हामीलाई sachetaknews.com www.sschetaknews.com बाट पनि हेर्न सक्नुहुनेछ। हामीले पछिल्लो समय शैक्षिक गतिविधिका कुराहरू गर्दै आइरहेका छौँ। एसईई दिए पछाडिका भाइ बहिनीहरूलाई के पढ्ने र आफ्नो भविष्यलाई कसरी राम्रो बनाउने भन्ने बारेमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ नेम इन्स्टिच्युटका सञ्चालक किशोर अर्याल सर। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सरको शिक्षा क्षेत्रको अनुभवको बारेमा बताइदिनुहोस् न सर।
म चाहिँ वास्तवमा चाहिँ पहिला इन्डस्ट्रियल सेक्टरको मान्छे हो। लगभग 20 वर्ष जति विभिन्न फ्याक्ट्रीमा एकाउन्टिङ सेक्टरमा मैले लामो अनुभव गरेँ, काम गरेँ। त्यसपछि मैले चाहिँ अब आफ्नो बाँकी जीवन चाहिँ इन्डस्ट्रीमा बिताउने कि एजुकेसन सेक्टरमा जाने भन्ने किसिमको एउटा प्रश्न चिन्ह खडा भयो। त्यसपछि मसँग एकाउन्टको यति लामो अनुभव छ, मैले मेरो विद्यार्थीहरूलाई सेयर गर्न सक्छु भनेर मैले चाहिँ यो 74 सालमा नेम इन्स्टिट्युट खोलेर सुरुवात गरेँ। तथापि म एजुकेसन सेक्टरमा चाहिँ मैले एसएलसी दिएपछि नै मैले बजारमा विभिन्न ठाउँमा ट्याली पढाउने, एकाउन्टिङ ट्रेनिङहरू पढाउने र ट्युसनहरू पढाउने गरेर लगभग चाहिँ 25-26 वर्ष अगाडिदेखि नै मैले चाहिँ यो शिक्षा क्षेत्रमा प्रवेश गरेको। तर आधिकारिक रूपमा संस्थै खोलेर चाहिँ 2074 सालमा नेम इन्स्टिट्युट खोलेर अहिले चाहिँ हामीले नेम इन्स्टिट्युटबाट विद्यार्थीलाई चाहिँ लोकसेवाको तयारी कक्षा, त्यसै गरी यो एब्रोड स्टडीको तयारी कक्षा, त्यसै गरी bridge course, basic computer, diploma computer, accounting training, nursing लाइसेन्सको चाहिँ तयारी कक्षा भयो, युके, अस्ट्रेलिया, क्यानाडा, जापानको कामहरू भयो लगायत हाम्रो नेम इन्स्टिट्युटमा सबैभन्दा धेरै प्रोडक्टहरू राखेर हामीले चाहिँ अहिले सेवा प्रसारित गरिरहेको छौँ।
एसईई दिए पछाडिका भाइ बहिनीहरू चाहिँ रुमलिरहेका छन् सर, के पढ्ने, कसरी पढ्ने, मेरो भविष्यलाई चाहिँ मैले कसरी उज्जवल बनाउने र पछि क्याम्पस कलेज पढ्दा पनि सहज हुने गरी के पढ्ने भनेर रुमलिरहेका छन्। ती विद्यार्थीलाई के पढ्नको लागि कसरी पढ्ने भन्ने कुरालाई चाहिँ कसरी उजागर गर्नुहुन्छ?
अब यस्तो छ, यो एसईई दिएको विद्यार्थीहरूमा चाहिँ एउटा पहिला हामी दुई भागमा गरौँ यो डिस्कसनलाई, एउटा समस्या र अर्को समाधानतिर जाउँ। समस्या चाहिँ कस्तो देखिएको छ भने म यो फिल्डमा धेरै लामो समय लागिसकेपछि चाहिँ हरेक विद्यार्थीसँग मैले इन्क्वायरी गरेको हुन्छु, के कारणले तिमीले करियर चुज गर्यौ, यो क्याम्पस किन गयो, यो पढाइ किन पढ्यौ भन्दाखेरि चाहिँ के देखिएको छ भने साथीको ट्रेन्ड देखिएको छ। मेरो साथी यो कलेज गयो त्यही भएर म पनि त्यहाँ गएँ, मेरो साथीले यो चिज पढ्यो त्यही भएर म पनि यो चिज पढेँ भन्ने किसिमको ट्रेन्ड बढी देखिएको छ। साथी बिना उनीहरू घरबाट बाहिर पनि निस्किँदैनन्। जुन कलेज जानु पऱ्यो भने साथी सँगसँगै जाने, यतिसम्म देख्यो कि आज साथी नआउने जस्तो इन्फर्मेसन पहिला भयो भने ऊ पनि एब्सेन्ट हुने, साथी बिरामी भएर कलेज गएन ऊ पनि सँगसँगै नजाने। हाम्रो ट्युसन इन्स्टिट्युटमा पनि हामीले हेऱ्यौँ, आज चाहिँ हिजो तिमी किन नआएको भने ऊ आएन त्यही भएर म आएन भन्ने किसिमको एउटा समस्या छ। अनि त्यस कारणले चाहिँ यो करियर चुजमा पनि के भइरहेछ भने साथीले जे पढे म पनि त्यही पढिदिने भन्ने भएको छ। अब हामी अहिले स्टोरीमा हामी तिनजना छौँ होइन, हाम्रो शरीर भिन्न भिन्न छ, हाम्रा विचार भिन्न भिन्न छन्, हाम्रा इच्छा आकाङ्क्षाहरू भिन्न भिन्न छ, हाम्रो भविष्यको लक्ष्य टार्गेट पनि भिन्न भिन्न छ। त्यसकारण हामी ठिक छ सँगै कतै घुम्न जाउँला, बसेर चिया खाउँला, खाना खाउँला, त्यो अलग, तर मेरो करियरको बाटोमा तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँ जुन पथमा हिँड्नु भएको छ म तपाईँसँगै हिँड्न सक्दिनँ, किनभने हामी भिन्न भिन्न विचारका मान्छे हौँ। त्यसै गरी हरेक एसईई दिने विद्यार्थी पनि भिन्न भिन्न विचार र भिन्न भिन्न क्षमताको छ। त्यो कुरा चाहिँ अभिभावक र विद्यार्थीले बुझिदिनु पर्ने। तर अब अभिभावक पनि यति मजबुर छ कि विद्यार्थीले मेरो साथी यहाँ गयो यो पढ्न गयो भने चाहिँ ल जान त तपाईँ साथीसँगै जा भन्ने किसिमले चाहिँ करियर प्लानिङ भइरहेछ। यसले गर्दा चाहिँ कहाँनिर अप्ठ्यारो परेको छ भने जब ब्याचलरमा उनीहरू पुग्छन्, ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरमा पुग्छन्, पुगिसकेपछि अनि उसको दिमागले जवाब दिइसकेको हुन्छ कि उसको इन्ट्रेस्ट लेभल चाहिँ यो थियो, ऊ चाहिँ गलत ट्र्याकमा गलत बाटोमा गएको छ। अनि त्यही भएर धेरैले गिभअप गरेर देख्नु भएको छ। ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै छोडिदिने, प्लस टूमा 11 12 कम्प्लिट नगरिकन छोडिदिने, धेरैको एजुकेसन ड्यामेज भएको चाहिँ एउटा चाहिँ यो साथीको ट्रेन्डले पनि छ। त्यही भएर हरेक विद्यार्थीले चाहिँ मेरो क्षमता के हो, मेरो योग्यता के हो, मलाई के रुचि मनपर्छ, मलाई केमा इन्ट्रेस्ट छ, किनभने म यो संसारमा एउटा चिजको लागि जन्मिएको छु। एकजना मान्छेले मल्टी ट्यालेन्टेड भएर जन्मिँदैन, एकदम कम मान्छे जन्मिन्छन्। एउटा चिजको लागि जन्मिएको छ भने त्यो चिज चाहिँ के हो त, किन इन्ट्रेस्ट के हो, त्यो पत्ता लगाएर त्यो पथमा त्यो बाटोमा आजदेखि हिँड्यो भने एक दिन त्यहाँ पुगिन्छ। एउटा चाहिँ यो समस्या छ। अब एसईईको विद्यार्थीले चाहिँ के पढ्ने भन्नुभएको छ तपाईँले, त्यसको अब समाधानतिर म जान्छु। अब एसईईको विद्यार्थीले पहिलो कुरा त अघि हामीले पहिलो डिस्कसनमा गरेको उसको इन्ट्रेस्ट पत्ता लगाउनु पऱ्यो। यदि तपाईँहरूले इन्ट्रेस्ट पत्ता लगाउन सक्नु भएको छैन भने हामी जस्तो काउन्सिलरको मद्दत लिनुहोस्। हामीले त्यो विद्यार्थीको साइकोलोजिकल अध्ययन गरेर उसँग केही अन्तर्वार्ता गर्छौँ, केही प्रश्नहरू सोध्छौँ, त्यसले चाहिँ उसको इन्ट्रेस्ट कहाँनिर छ भन्ने कुरा हामीले एउटा सिम्टम थाहा पाउँछ। अनि उसलाई तिम्रो इन्ट्रेस्ट यो हो, यो बाटोमा जाऊ भन्दाखेरि त्यो विद्यार्थी त्यो बाटोमा अगाडि बढ्न सक्छ। र अब एसईईको विद्यार्थीले के पढ्ने कसरी जाने भन्दा एसईई दिएपछि हामीसँग दुईटा बाटो स्पष्ट छ, एउटा +2 र अर्को चाहिँ सिटिभिटीको 3 वर्ष कोर्स। +2 भित्र के के छ भन्दा +2 साइन्स भयो, +2 कमर्स भयो, +2 आर्ट्स छ, +2 एजुकेसन छ, +2 होटल म्यानेजमेन्ट छ र अर्को सिटिभिटी अन्तर्गतको 3 वर्ष कोर्सहरू छ, जस्तै त्यसमा एउटा नर्सिङ छ, एउटा हेल्थ असिस्टेन्ट HA भन्छौँ हामीले, ल्याब छ, फार्मेसी छ, रेडियोलोजी छ, जेटिए छ, भेटनरी छ, त्यसै गरी इन्जिनियरिङतिर इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स छ, मेकानिकल छ, अटोमोबाइल छ, फिजियोथेरापी आइसकेको छ, त्यसै गरी फरेस्ट्री छ। यी विभिन्न बाटोहरू छन्। यो बाटोमा जानलाई पहिला स्टुडेन्टको किन इन्ट्रेस्ट बुझ्नु पर्यो। यदि ऊ डिक्लेयर छ, ल मानौ मलाई चाहिँ हेल्थ फिल्डमा जानु छ, स्वास्थ्य सम्बन्धी फिल्डमा जानु छ भने उसले +2 गरिरहनु परेन, सिधै ऊ चाहिँ यता सिटिभिटीको 3 वर्ष कोर्स गर्न सक्छ। जस्तै अब जुन चाहिँ विद्यार्थीमा चाहिँ दिल्लीमा छ, म चाहिँ कता जाने भोलि मैले अहिले निर्णय लिन सकेको छैन, म चाहिँ +2 पछि निर्णय लिन्छु भन्ने विद्यार्थी छ भने ऊ चाहिँ +2 साइन्स जाँदा हुन्छ। किनभने +2 साइन्स चाहिँ यस्तो बाटो हो, +2 साइन्समा तपाईँ जानुभयो भने संसारको कुनै पनि एजुकेसन पढ्न पाउनुहुन्छ, इन्जिनियरिङ पनि पाउनुभयो, हेल्थ पनि पाउनुभयो, कमर्स, आर्ट्स, एजुकेसनदेखि लिएर गएर सबै चिजहरू पढ्न पाउनुहुन्छ। तर स्टुडेन्ट अलरेडी डिक्लेयर छ भने उसले +2 साइन्स गरेर समय बर्बाद गरिरहनु जरुरत छैन। जस्तै कसैलाई नर्सिङ पढ्न मन छ भने ऊ पिसिएल नर्सिङमा सिटिभिटीको 3 वर्ष कोर्स जान सक्छ, ल्याबमा काम गर्न सक्छ भने सिटिभिटीको 3 वर्षमा जान सक्छ, हेल्थ असिस्टेन्ट बन्न सक्छ भने सिटिभिटीमा जान सक्छ। अब उसलाई चाहिँ कमर्स पढ्न मन लाग्यो भने +2मा उसले कमर्स गर्न सक्छ, होइन? होटल म्यानेजमेन्ट भयो +2मा होटल म्यानेजमेन्ट गर्न सक्छ। यसरी यो दुईटा स्पष्ट बाटो छ। यो कुरा अभिभावक र सम्पूर्ण विद्यार्थीले बुझ्न जरुरी छ। यहाँ कतिपय कलेज र कतिपय टिचरहरूले पनि अलिकति मिसकम्युनिकेसन गरेको मैले पाएँ। केसम्म भने सुने भने कम्प्युटरमा चाहिँ के भन्छ इन्जिनियरिङ गर्न भनेर +2मा चाहिँ लिएर गएर कमर्स क्याम्पस भरा गरिदिएको पनि भेटेँ। जबकि +2मा कमर्समा एउटा विषय त कम्प्युटर पढ्न पाइन्छ, तर ऊ के +2 पछि कम्प्युटर इन्जिनियर बन्न सक्छ त? यस्तो किसिमको मिसकम्युनिकेसन चाहिँ नगरिदिनु होला। इन्जिनियरिङ बन्नको लागि उसलाई कम्प्युटर इन्जिनियर बन्न उसलाई दुईवटा बाटो छ, कि +2 साइन्स गरेर उसले ब्याचलर इन कम्प्युटर गर्नु पर्यो, कि त यतापट्टि सिटिभिटीको 3 वर्ष कम्प्युटर डिप्लोमा गरेर ब्याचलर इन कम्प्युटर गर्नु पर्यो। माथिको बाटो एउटै हो, ब्याचलरमा जानको लागि तपाईँले +2 गरेर गए पनि भयो, यता 3 वर्षको सिटिभिटी गरेर गए पनि भयो, दुइटै बाटो। अझ तपाईँले सिटिभिटी गरेर जाँदा के फाइदा छ भने माथि ब्याचलर इन कम्प्युटरमा तपाईँले चाहिँ कोटा पाउनुहुन्छ, यता +2ले चाहिँ कोटा पाउँदैन। र अर्को कुरा डिक्लेयर कुरा के हो भने ऊ यदि कम्प्युटर इन्जिनियर बन्न चाहन्छ भने +2 साइन्स गरेर समय किन बर्बाद गर्ने, जबकि उसलाई कम्प्युटर सम्बन्धी ज्ञान चाहिएको छ, त्यो 11-12मा एक एउटा कम्प्युटर पढेर उपलब्धि हुनेवाला छैन र अन्नेसेसरी रूपमा यो फिजिक्स केमिस्ट्री बायोलोजी पढेर दिमाग किन खराब गर्ने? त्योभन्दा राम्रो सिधै 3 वर्षको कम्प्युटर ओभरसियर गऱ्यो भने त ऊ आधा कम्प्युटर इन्जिनियर त बन्यो त, त्यसपछि उसले बिई गर्न सक्छ, ब्याचलर इन कम्प्युटरहरू गर्न सक्छ। त्यो बाटोहरू चाहिँ जानुपर्छ। त्यस कारण मिसकम्युनिकेसन गर्ने काम नगरौँ। जसलाई कम्प्युटर इन्जिनियर बन्नु छ उसले कि +2 साइन्स पढ्नु पर्यो कि 3 वर्ष कम्प्युटर डिप्लोमा गर्नु पर्यो। 11-12मा एक एउटा कम्प्युटर विषय लिएर कम्प्युटर इन्जिनियर भनिँदैन।
अर्को सर, बजारमा चाहिँ यो एसईईको परीक्षादेखि नै ब्रिज कोर्स र इन्ट्रान्स भनेर चाहिँ एकदम धेरै चर्चा भइराखेको छ। यो ब्रिज कोर्स कस्ता विद्यार्थीले पढ्ने र किन पढ्ने?
ल, ब्रिज कोर्स र इन्ट्रान्स दुइटै मैले भनिदिन्छु। जस्तै अब जसले कमर्स पढ्नु छ, जसले आर्ट्स पढ्नु छ, जसले एजुकेसन पढ्नु छ या होटल म्यानेजमेन्ट पढ्नु छ भने उनीहरूलाई ब्रिज कोर्सको आवश्यकता पर्दैन, ब्रिज कोर्स पढ्नै पर्दैन। उनीहरूले अहिले यो 3 महिनाको पिरियडमा कम्प्युटर सम्बन्धी ज्ञान लिए हुन्छ, कम्प्युटर बेसिक डिप्लोमा गर्दा भयो। र ब्रिज कोर्स चाहिँ कसलाई आवश्यकता पर्छ भने जसले 11-12 चाहिँ +2 साइन्स पढ्न खोज्दैछ भने 10 क्लाससम्म त उसले एउटा किताब साइन्स पढेर आएको छ। अब 11-12मा गएर उसले चाहिँ साइन्सकै 3टा विषय वस्तु पढ्नुपर्ने हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथ प्याटर्नको, साइन्स प्याटर्नको म्याथ पनि छ। त्यो पढ्नलाई उसलाई गाह्रो हुन्छ। त्यो कारणले चाहिँ उसले चाहिँ एसीबाट यो जुन 11सम्मको जुन ग्याप छ 3 महिना, त्यो 3 महिनामा चाहिँ त्यो ब्रिज कोर्समा चाहिँ उसले चाहिँ के गर्न पायो भने 11को केही साइन्स र म्याथहरू पढ्न पायो। त्यसले चाहिँ भोलि उसले 11मा गएर साइन्स पढ्दाखेरि उसलाई चाहिँ पढ्न सजिलो हुन्छ, पिकअप उसको राम्रो हुन्छ। त्यो कारणले चाहिँ +2 साइन्स पढ्नेले चाहिँ ब्रिज कोर्स पढ्नुपर्छ। त्यसपछि अर्को के छ भने अब इन्ट्रान्स प्रिपरेसन चाहिँ कसरी पढ्ने भन्ने कुरा। अब सिटिभिटी अन्तर्गतको कोर्स र केही चाहिँ +2 कलेजले पनि इन्ट्रान्स लिएको देखिएको छ। जस्तै काठमाडौँमा महानगरपालिकाले चाहिँ +2 कलेजको लागि पनि इन्ट्रान्स राखेको थियो। त्यो इन्ट्रान्समा हाम्रो धेरै विद्यार्थी, हेटौँडाको विद्यार्थीले पनि गएर जाँच दिएर स्कलरसिपमा पढ्न पाउनुभयो। र अब अर्को चाहिँ इन्ट्रान्स प्रिपरेसन भनेको जस्तै नर्सिङ, HA, यो ल्याब, रेडियोलोजी, इलेक्ट्रिकल, मेकानिकल जति पनि छ त्यो चाहिँ सिटिभिटी अन्तर्गतको कलेजमा पढाइ हुन्छ। त्यहाँ चाहिँ जम्मा 40वटा कोटा हुन्छ, 40वटा भन्दा बढी विद्यार्थीले पढ्न पाउँदैन। अनि त्यो त्यहाँ त अब म पनि पढ्छु भनेर देशैभरिका विद्यार्थीहरूले कलेज त त्यसै पनि सीमित छ, अनि 100 जना 150 जना विद्यार्थीले नाम लेखाएको हुन्छन्, फर्म भरेका हुन्छन्। अब त्यो कलेजलाई समस्या के भने त्यहाँबाट उनीहरूलाई 40 जना लिनु पर्यो। अनि 40 जना लिनको लागि उसले के गर्छ, इन्ट्रान्सको एक्जाम लिन्छ। उसले एक्जाम लिन्छ र उत्कृष्ट 40 जनालाई छान्छ। त्यो एक्जाममा के हुन्छ भने त्यही 9, 10 का क्वेसनहरू चाहिँ 20वटा म्याथको, 20वटा इङ्ग्लिसको र 20वटा साइन्सको 60वटा क्वेसन सोध्छ। कस्तो क्वेसन सोध्छ भन्दा एमसिक्यू सोध्छ, मल्टिपल चोइस क्वेसन भन्छ, जसमा एउटा क्वेसन हुन्छ, 4वटा एन्सर, एउटा राइट, 3वटा रङ हुन्छ। राइट राइट एन्सर चाहिँ विद्यार्थीले टिक लाउनु पर्ने हुन्छ। 45 मिनटमा 60वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। अनि त्यो इन्ट्रान्समा चाहिँ जसले टप गर्छ, जसले हाइएस्ट मार्क्स ल्याउँछ, उसले स्कलरसिपमा पनि पढ्न पाउँछ। जस्तै सरकारी स्कुलमा पढेको विद्यार्थीहरूले स्कलरसिपमा चाहिँ गर्न सक्छन्, बोर्डिङवाले पनि स्कलरसिप पाउँछ। बोर्डिङवालाहरूले चाहिँ के गर्छन् त भने त्यो जुन कलेजमा उनीहरूले एडमिसन लिन्छ, एडमिसनमा चाहिँ टप गर्यो, त्यो टपर भयो भने चाहिँ बोर्डिङवालाले पनि स्कलरसिप पाउँछ। अब स्कलरसिप पाइएन भने पनि त्यो 40 जनाभित्र पढ्यो भने पेडमा पढ्न पाइयो, पैसा तिरेर पढ्न पनि नामै निकाल्नु पर्ने हुन्छ। 40 जनाभित्र परिएन भने चाहिँ पढ्न पाइँदैन। र त्यो एक्जाममा के के क्वेसन सोध्छ, त्यो एक्जाम कसरी दिने भन्ने कुरा चाहिँ हामी जस्तो इन्स्टिट्युटहरूले चाहिँ के गरिरहेको हुन्छ त, प्रिपरेसन क्लास दिइरहेको हुन्छ विद्यार्थीलाई। चाहिँ physics, chemistry, biology, English, math गरेर 5वटा पिरियड हरेक दिन हप्ताको चाहिँ 6 दिन पढाएर उनीहरूलाई त्यसमा चाहिँ तयारी गर्छ र शनिबार चाहिँ त्यो एक्जामहरू लिन्छ।
हेटौँडासँगै देशैभरि भनौँ लगभग इन्स्टिच्युटहरू धेरै छन् सर, सबैले आफआफ्नो विशेषताहरू भनिराखेका छन्।
हजुर,
तर अब विद्यार्थी र अभिभावकले इन्स्टिच्युट छान्दाखेरि चाहिँ कसरी छान्ने?
अब यो चाहिँ एकदम ठुलो समस्या छ। यहाँ पनि अब साथी र हुलको असर छ। एउटा विद्यार्थी एउटा इन्स्टिट्युट गएपछि सँगसँगै त्यसका साथीभाइहरू, त्यस फलोवर्सहरू सँगसँगै त्यहाँ जाने, त्यो राम्रो नराम्रो भनेर छान्दै नछान्ने किसिमको ट्रेन्ड छ। कुनै इन्स्टिट्युटवालाले कुनै एउटा विद्यार्थीलाई म्यानिपुलेट गर्यो भने त्यसको ग्रुपै आउने खालको खतरा छ। र त्यो अभिभावक पनि के भन्छन् भने त्यो इन्स्टिट्युट राम्रो नराम्रोसँग उसलाई कन्सर्न छैन अहिले, त्यो मेरो छोराछोरी चाहिँ कुनै साथीसँग पछि लाग्यो, तेरो साथी कहाँ जाने हो त्यहीँ जान त भन्ने किसिमको ट्रेन्ड छ। तर यो ट्रेन्डले चाहिँ के भइरहेछ भने वास्तवमा इन्स्टिट्युट सेलेक्सन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो, गुणस्तरका कुरा के हुन् भन्ने कुरालाई ख्याल नगरिकन भर्ती हुँदाखेरि पछि धेरै समस्याहरू आउने, पढाइ राम्रो नहुने, गुणस्तर राम्रो नभएर चाहिँ एउटा यो 3 महिना भनेको त विद्यार्थीको त एउटा करियर प्लानिङको बेला हो नि। यो 3 महिनामा राम्रोसँग उसले आफ्नो करियर सेट गर्न सक्यो भने फ्युचर पनि राम्रो हुन्छ। अब यो इन्स्टिट्युट सेलेक्सन गर्ने आधार के म तपाईँहरूलाई यो टेलिभिजन मार्फत पनि सबैलाई भन्न चाहेँ। पहिलो कुरा तपाईँले इन्स्टिट्युटको चाहिँ ख्याति कस्तो छ हैन, गुडविल कस्तो छ बजारमा, तपाईँलाई थाहा छैन भने 2-4 जना 5 जना मान्छेलाई सोध्नु। तपाईँ चाहिँ पढाउन त्यहाँ जाँदै हुनुहुन्छ भने त्यो इन्स्टिट्युटको सफलता कति छ, कति सफल छ त्यो तपाईँले सामाजिक सञ्जालबाट थाहा पाउन सक्नुहुन्छ, साथीभाइसँग सम्पर्क गर्न सक्नुहुन्छ। सफल इन्स्टिट्युट हो कि होइन त्यो, त्यसले चाहिँ विभिन्न ठाउँमा स्कलरसिपमा, लोकसेवामा लगायत नाम निकालेर चाहिँ ऊ चाहिँ प्रख्यात छ कि छैन, पहिलो कुरा त्यो हेर्नुहोस् होइन। नामै नचलेको चाहिँ ट्रेन्डै नभएको इन्स्टिट्युट जानुहुन्छ भने तपाईँ अटोमेटिकली फस्नुहुन्छ, एउटा पहिलो कुरा त्यो हेर्नुहोस्। दोस्रो तपाईँ त्यो तपाईँको छोराछोरीको भविष्यको सवाल छ, त्यो इन्स्टिट्युट भिजिट गर्नुहोस्, भिजिट गरेर ओनरसँग भेट्नुहोस्, त्यो ओनरको विचार कस्तो छ, के छ, त्यो ओनर कतिको बिजी छ, उसले टाइम दिइरहेको छ कि छैन। यहाँ त तपाईँको दिनभरि 3-4 देखि 4 कलेज पढाउने पनि इन्स्टिट्युटको ओनर छ, जसले टाइमै दिन सकेको छैन, स्टाफको भरमा इन्स्टिट्युट चलाएर बसिरहेको छ होइन। अब फुल टाइम उसले दिएको छ कि छैन, बिहान 6-7 बजीदेखि बेलुका 6-7 बजीसम्म डेडिकेट भएर गरेको छ कि छैन। भोलि विद्यार्थीको केही समस्या होला, समस्या आउँदा उसले चाहिँ स्टाफलाई जिम्मा लाउँछ कि ऊ आफै ह्यान्डल गर्छ, पहिलो। दोस्रो कुरा त्यो पनि हेर्नुहोस् होइन। तेस्रो कुरा इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, उसका पढ्ने ठाउँको व्यवस्था कस्तो छ होइन, त्यसपछि खाने पानी र टोयलेट बाथरुमको सुविधा छ कि छैन, उसका इन्स्टिट्युटका बिहेभियरहरू कस्तो छ त्यो कुरा पनि हेर्नुहोस्। काउन्सिलिङ पनि हेर्नुहोस्, त्यो ओनरले तपाईँलाई कसरी काउन्सिलिङ गरिरहेछ, विद्यार्थीको भविष्य के त यो इन्स्टिट्युटमा गएर पढ्दाखेरि भविष्य बन्छ कि बन्दैन, जुन उद्देश्य लक्ष्यको लागि तपाईँ त्यो इन्स्टिट्युटमा जोइन हुनुभएको छ, भोलि तपाईँ सिटिभिटी अन्तर्गतको स्कलरसिप निकाल्नको लागि भनेर जोइन हुनुभएको छ भने त्यो स्कलरसिप दिलाउनको लागि त्यो जुन एउटा सही बाटो छ त्यो बाटोमा त्यो इन्स्टिट्युटको ओनर र त्यो इन्स्टिट्युटले हिँडाउन सक्छ कि सक्दैन त्यो हेर्नुहोस्। अनि त्यो इन्स्टिट्युटमा पढाउने टिचरहरू कस्ता छन्, कतिको अनुभवी छन्, उनीहरूको बिहेभियर कस्तो छ, ती कुराहरू हेर्नुहोस्। हेरेर अनि तपाईँको अझ अर्को इम्पोर्टेन्ट कुरा त दर्ता छ कि छैन। यहाँ त कतिपय चाहिँ दर्ता पनि छैन, नवीकरण पनि छैन, बिचमा चाहिँ अनुगमन गरेर इन्स्टिट्युटहरू बन्द गरिदिएको, सरकारले बन्द गरिदिएर चाहिँ विद्यार्थीको पढाइ फसेको पनि देखिएको छ। त्यो इन्स्टिट्युट दर्ता छ कि छैन, त्यो अहिले नवीकरण छ कि छैन त्यो पनि हेरिदिनुहोस्। दर्तै नभई नवीकरण नभइकन चलिरहेको पनि देखिएको छ। कानुनी पाटो पनि हेरिदिनुहोस्। यसरी समग्र यी 6-7 वटा कन्टेन्टहरू हेर्नुभयो भने तपाईँले त्यो इन्स्टिट्युट राम्रो नराम्रो भन्ने कुरा छुट्याउन सक्नुहुन्छ र छुट्याएर डिसिजन गर्न सक्नुहुन्छ।
सबै इन्स्टिच्युटहरू यसरी छान्दै गर्दा तपाईँ पनि नेम इन्स्टिच्युटको सञ्चालक हुनुहुन्छ।
नेम इन्स्टिच्युटको चाहिँ मुख्य विशेषताहरू के के छन् र यहाँ के के अध्ययन गर्ने विद्यार्थी आउन सक्छन्?
हामीले चाहिँ सुरुवातमा चाहिँ हामीले बैंकिङबाट चाहिँ हामीले फोकस गऱ्यौँ। बैंकिङमा हामीले धेरै राम्रो सफलता पायौँ। बैंकिङमा अहिले लगभग पर्सेन्टेजको हिसाबले हेऱ्यो भने नेपालमै सबभन्दा सर्वोत्कृष्ट रिजल्ट हामी कहाँ छ। हामीले अस्तिको साल चाहिँ तपाईँको 79 सालको रिजल्ट हेर्ने भने 70 जना बैंकिङमा हाम्रो विद्यार्थी भर्ना भएको थियो, 35 जनाले फर्स्ट इयर नाम निकाल्नुभयो र 14 जनाले जागिर नै खानुभयो, 10 जनाले 4 तहमा र 4 जनाले 5 तहमा, भनेपछि 14 25 70, यसको मतलब 20% सक्सेस रिजल्ट आयो। एउटा कुनै इन्स्टिट्युटको एउटा ब्याचमा 20 जनाले जागिर 20%ले जागिर खानु भन्ने सानो उपलब्धि होइन। त्यही भएर अहिले बैंकिङमा चाहिँ चितवनदेखि लिएर गएर यो पूर्वी तराईका विद्यार्थीहरू, कतिपय त काठमाडौँको विद्यार्थी पनि आएर हामी तयारी गरिरहनु भएको छ। त्यो बैंकिङको जुन सफलताले हामीलाई हौसला मिल्यो र त्यसैलाई हामीले अन्यतिर पनि फोकस गऱ्यौँ, लोकसेवामा फोकस गऱ्यौँ। त्यसै गरी अहिले यो इन्ट्रान्स प्रिपरेसन र ब्रिज कोर्स जुन एसई पछाडिको कोर्सहरू छ त्यसमा पनि फोकस गरेर हामीले त अस्तिको त्यो जुन महानगरले जुन इन्ट्रान्स ल्याएको थियो त्यहाँ 19 जना विद्यार्थीले हाम्रै विद्यार्थीले स्कलरसिपमा नाम निकाले। त्यसै गरी नर्सिङ एचएमा विभिन्न विद्यार्थीहरूले स्कलरसिपमा धेरै ठाउँबाट चाहिँ नाम निकालिरहनु भएको छ। त्यसरी चाहिँ हामीले त्यसरी हामीले चाहिँ त्यो सफलता प्राप्त गरेका छौँ। र अब हामीले चाहिँ यो बैंकिङ सेक्टर सँगसँगै ब्रिज कोर्स र इन्ट्रान्स प्रिपरेसनलाई पनि हामीले अलिक बढी फोकस गरेर लगेका छौँ र यसमा हामीले अहिले नर्सिङ प्रिपरेसन क्लासहरू पनि गरिरहेका छौँ। त्यसै गरी कम्प्युटरको बेसिक र डिप्लोमा पनि गरिरहेका छौँ। अझ कम्प्युटरमा पनि एउटा कुरा भन्न मन लाग्यो मलाई, कम्प्युटर तपाईँले पढाउन लैजानुहुन्छ भने कम्प्युटरको इन्फ्रास्ट्रक्चर कस्तो छ, कम्प्युटर टिचर कस्तो हुनुहुन्छ, त्यो कुरा पनि विचार गर्नु होला। यहाँ धेरै चाहिँ कस्तो देखिएको छ भने अघिल्लो ब्याचको चाहिँ कम्प्युटरको चाहिँ विद्यार्थी अब आउने ब्याचको कम्प्युटरको टिचर देखिएको छ होइन। त्यो कतिको क्यापेबल छ। कम्प्युटरमा कमसेकम एटलिस्ट डिप्लोमा गरेको मान्छे चाहिँ हुनु पर्यो जसले चाहिँ राम्रोसँग पढाउन सक्छ, त्यस्तो कुरा पनि खोजी गर्नु होला। र हामीले अहिले एब्रोड स्टडी काम पनि गरिरहेको छौँ, अहिले युके, अस्ट्रेलिया, क्यानाडाको कामहरू पनि गरिरहेको छौँ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ एकाउन्टिङ ट्रेनिङ भनेर हामीले राखेका छौँ। एकाउन्टिङ ट्रेनिङ चाहिँ अब तपाईँलाई थाहै छ, सबैलाई जानकारी नै छ। म मकानपुर क्याम्पसदेखि लिएर विभिन्न कलेजहरूमा निःशुल्क एकाउन्टिङ ट्रेनिङहरू पनि पढाइँदै आएको छु। र हामीले इन्स्टिट्युटमा चाहिँ पेड एकाउन्टिङ ट्रेनिङ छ, 3 महिनाको कोर्स। यो चाहिँ एकाउन्टेन्टले कसरी काम गर्छ भन्ने कुराको प्र्याक्टिकल वेमा एउटा एकाउन्टेन्टले काम गर्ने सिनेरियो तयार गरेर एकाउन्टेन्टले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो विद्यार्थीलाई भाउचर बनाउन लाउने, जर्नल भाउचर बनाउन लाउने, लेजरमा पोस्टिङ गर्न लाउने, स्टक पोस्टिङ गर्न लाउने, trial balance, profit and loss account, balance sheet लगायत चाहिँ तपाईँको एक्सल, ट्याली र प्रोजेक्ट वर्क भनेर 3 महिनाको एउटा प्याकेज बनाएको छु। त्यो सिकेपछि ठ्याक्कै बजारमा गएर एकाउन्टेन्टको काम के हो र एकाउन्टेन्टले कसरी काम गर्छ भन्ने कुराको प्र्याक्टिकल्ली यहाँ गरेर सिधै उसले इम्प्लिमेन्ट गर्न सक्ने किसिमको हेटौँडामै कतै कुनै इन्स्टिट्युटमा पढाइ नहुने खालको कोर्स हामीले एकाउन्टिङ ट्रेनिङ पनि तयार गर्छौँ। समग्रमा विद्यार्थीको करियर प्लानिङसँग रिलेटेड सबै क्षेत्रमा हामीले हात हालेर सबैतिर सफलता प्राप्त गर्ने दिशामा अगाडि बढिरहेको छौँ।
अन्त्यमा सरले ठ्याक्कै यो एसई दिए पछाडिका विद्यार्थी जो पढ्न आउँदै हुनुहुन्छ, इन्स्टिच्युट सबै छानेर बुझेर आउँदै हुनुहुन्छ, त्यो विद्यार्थी र उनका अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ नेपालीको एभरेज आयु 70 वर्ष हो। 70 वर्षमा अहिले तपाईँको बालबालिका 14-15 वर्ष भइसक्नु भएको छ। यसको मतलब अझै 55 वर्ष उसको बाँच्ने उमेर छ एभरेज हिसाब गरे। होला कोही 90 बाँच्लान्, 100 बाँच्लान्, कोही छिटै जालान् होइन, त्यो कुरा भएन। 55 वर्षको जुन लाइफ छ त्यो लाइफलाई कस्तो बनाउने, कुन बाटोमा ड्राइभ गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो 3 महिनामा डिसाइड गर्नुपर्छ। एकदम खतरनाक पिरियड हो। अब 10 वर्ष त उनीहरूले पढे, अब यो 3 महिना चाहिँ आराम गर्ने, हाँस्ने खेल्ने भन्दा पनि अझ बढी खट्नुपर्ने, अझ बढी संवेदनशील हुनुपर्ने र जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय लिने बेला हो यो। योभन्दा महत्त्वपूर्ण निर्णय अब लिन पाइँदैन, किनभने अब 11-12 मा एउटा ट्र्याकमा विद्यार्थी गइसक्यो भने अब माथि पुगेर ब्याचलर पुगेर ओहो मैले चाहिँ यो पढ्नुपर्ने, यो चाहिँ पढेछु भनेर ब्याक आउन सक्ने, त्यस्तै त्यो विद्यार्थीको पनि त्यो समय फर्किँदैन। त्यही भएर यो 3 महिना चाहिँ एकदम संवेदनशील हुनुहोस्। विद्यार्थीले के इन्ट्रेस्ट छ विद्यार्थीको, त्यो इन्ट्रेस्ट कतिपय केसमा के पनि देख्यो भने अभिभावकको अगाडि खुलेर नभन्ने, अभिभावक र स्टुडेन्ट बिचमा कम्युनिकेसन ग्याप पनि देखियो। हामी जस्तो काउन्सिलर भाटामा आउँदा चाहिँ त्यो विद्यार्थीले आफ्नो इन्ट्रेस्ट यो मलाई यो यो मनपर्छ, मलाई यो यो ठिक लाग्छ भनेर एक्सप्रेसन गरेको भेटियो। त्यसकारण हामी जस्तो काउन्सिलरसँग तपाईँ अभिभावकसहित विद्यार्थी आउनुहोस्, आएर हामीले चाहिँ तपाईँलाई काउन्सिलिङ गरिदिन्छौँ। त्यो विद्यार्थीको इन्ट्रेस्ट के हो, के पढ्दा उसलाई राम्रो हुन्छ, उसको क्षमता के हो, त्यो पत्ता लाएर ट्र्याकमा लिएर गइयो भने विद्यार्थी सफल हुन्छ। अब यहाँ कस्तो देखिया छ भने विद्यार्थी अलिकति कमजोर भएपछि कमर्स क्याम्पस जोइन गरिदिने। अरे बाबा कमर्स कहाँ सजिलो छ र, झन् गाह्रो छ। त्यहाँ एकाउन्ट छ, त्यहाँ म्याथ छ, त्यहाँ इकोनोमिक्स छ, मार्केटिङ छ, त्यो POM छ हैन। त्यो कारणले त्यो कमर्स पनि सजिलो छैन, एकदम गाह्रो छ त्यो। तर आम चाहिँ अभिभावक र विद्यार्थी बुझाइ के छ भने कमजोर विद्यार्थी जसको म्याथ इङ्ग्लिस कमजोर छ भने त्यसलाई कमर्स क्याम्पस जोइन गरिदिउँ भन्ने किसिमको बुझाइ छ। कमर्स सजिलो छैन, त्यसकारण त्यो विद्यार्थीको चाहिँ एकदम म्याथ र इङ्ग्लिसमा एकदम कमजोर छ भने उसलाई यो चिज पढ, टेक्निकल लाइन पढ, यो पढेर तिमीलाई यसरी चाहिँ तिम्रो करियरलाई उठाएर हामीले यहाँ लान सक्छौँ भन्ने किसिमको सही सल्लाह लिएर मात्रै तपाईँले चाहिँ कलेजहरू जोइन गर्नुहोला, इन्स्टिट्युटहरू जोइन गर्नुहोला। साथीको भरमा अहिले मैले फेरि रिपिट गर्न चाहेँ, मेरो छोराको साथी यहाँ गयो त्यही भएर मैले पनि त्यसलाई त्यहाँ पठाएँ भन्ने किसिमको डिसिजन गर्नुभयो भने तपाईँले यो 3 महिना त्यसरी बिताउनु भयो भने अबको बाँकी लाइफ चाहिँ त्यो विद्यार्थीको पनि ड्यामेज हुन्छ। र अल्टिमेटली याद गर्नुहोला, अहिले विद्यार्थीले त केही भन्दैन, जब उसको उमेर पाएको हुन्छ अनि अभिभावकतिरै औँला तेर्साउँछ, म त मेरो त बुद्धि थिएन, मलाई त्यो बेला तपाईँले किन नसम्झाएको भन्छ, अनि जवाब फेरि अभिभावकले दिनुपर्ने हुन्छ। त्यसकारण अहिले यो संवेदनशील टाइममा एकदम धेरै विचार गरेर सर सल्लाह सुझाव लिएर, अघि मैले धेरै कुराहरू भने, इन्स्टिट्युट छान्दा के गर्ने, विषयवस्तु छान्दा के गर्ने, यी कुराहरूलाई ध्यान दिएर चाहिँ एउटा सही निर्णय लिन सक्नुभयो भने हाम्रो विद्यार्थीलाई एउटा सही ट्र्याकमा पठाउन सक्छौँ। अहिले नेपालमा भएको व्याप्त बेरोजगारी र यो नैराश्यता, त्यसपछि आएर अव्यवहारिक शिक्षा, यो सबैको फलदायी चाहिँ कहाँबाट भएको भन्दा हामीले आम विद्यार्थीको अहिलेसम्मको हाम्रो पिँढीको करियर प्लानिङ राम्रो नभएरै हो। त्यही भएर करियरलाई चाहिँ एकदम सिरियसली हेरिदिनु होला, त्यति मैले बिन्ती गर्न चाहन्छु।
सरले आफ्नो अमूल्य समय प्रदान गरेर पनि महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।